ल हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ न्यू ब्लगमा। गुड मर्निङ सबैलाई, नमस्कार छ। अब हामी त सब परिवारमा मेरो ठुलो एलिस, सिर्जन र म के खाँदैछु, कफी खाँदैछु बिहान बिहान। ल है त, ब्ल्याक कफी अनि बिस्कुट अनि यति खाएपछि पढ्नु है। ल अब त्यसपछि म कफी खान्छु, नास्ता गर्छु, त्यस पछाडि यहाँबाट अफिस निस्किहाल्नुपर्छ। आज त केही सेटल छैन, सेटल भइदिए म अगाडि भन्थेँ। अब आउने दिनमा चाहिँ राइड बन्छ। सबैले मेरो च्यानललाई मन पराउनु होला। हाम्रो फ्यामिलीको यही हो, जति छ म त्यति नै देखाउँछु। सब्सक्राइब गरिदिनु होला, कोही पनि पछाडि नहट्नु होला, अगाडि बढ्नु होला। म नि बढिरहेको छु र सब्सक्राइब कम पनि नगरिदिनु होला। मन लागेको छ भने गर्नु, मन लागेन नगर्नु। म कसैलाई जबरजस्ती हामी युट्युबमा कस्तो छ भने युट्युबमा सबैजना फ्यामिली बनिसकेपछि कहिले पनि रिसाउनुहुन्न। सधैँभरि सबैलाई खुसी राख्नुपर्छ, एकाअर्कालाई पनि खुसी राख्नुपर्छ। यो होइन कि म युट्युबमा इन्क्रिज भएर गयो भने पनि म कसैलाई भुल्नेवाला छैन। म सानोको सानै रहन्छु, म जस्तो छु त्यस्तै हुन्छु। म आफ्नो फ्यामिलीलाई मात्रै मैले यो खास मैले भनेको एउटा आफ्नो फ्यामिलीको टेलिसिलर जस्तै एउटा मैले आफ्नो च्यानल युट्युब खोलेको। मैले भलै यो 2013मा खोल्नुपर्ने, मैले गल्ती गरेको छु त्यो दिन। केही छैन, ढिलो चाँडो भए पनि मैले अब आउने दिनमा चाहिँ सधैँ बनाउँछु। राम्रो होस् या नराम्रो होस्, म कहिले पनि कसैलाई पनि गर्दिनँ, ठस हान्दिनँ, केही हान्दिनँ। त्यो गर्छ नि युट्युबरहरूले, मलाई त्यति आउँदैन। आफ्नो खुसी लागेको जस्तो छ भिडियो बनाउँछु, म त्यसरी नै भिडियो बनाउँछु। म्युजिक हाल्नु नहाल्नु, हाल्न त म हाल्छु, तर मेरो जुन दिन टुर जान्छु नि, जस्तै हामी राइडहरू बनाउँछौँ नि, एउटा प्लान छिट्टै बन्छ, म तपाईँहरूलाई छिट्टै त्यही दिन भनौँला। राइड प्लान गएको बेला, त्यस्तो बेला जस्तै ड्रोन चलाएको बेला, जस्तै हामी उता गएको बेला म्युजिक हाल्नु मजा आउँछ क्या। त्यति बेला चाहिँ रोडमा हिँड्दाखेरि कोही लोकेसन देखाउन, कोही नयाँ नयाँ लोकेसनहरू एक्सप्लोरहरू गर्नको लागि भनौँ न, देखाउनको लागि हजुरहरूलाई अब भनौँ न, सायद अब म आज खास आज हिन्दी भाषाबाट बनाउने भन्ने विचार थियो मेरो यो च्यानल आज। ठिकै छैन, केही छैन, फेरि म कुनै दिन बनाउँला। किनभने इन्डियाले पनि सोचोस् कि यहाँ पनि हिन्दी भाषा राम्रोसँग सबैले बुझेको छ भनेर। बुझ्नु थाहा त थाहा छ होला भले, तर त्यही पनि कतिपयलाई थाहा पनि हुन सक्दैन। त्यही भएर नेपाली उनीहरूले बुझ्दैन हाम्रो ब्लगिङको लागि भने पनि अब हामीले हिन्दीबाट म पनि कोसिस गर्छु, एउटा नेपाली एउटा हिन्दी, एउटा नेपाली एउटा हिन्दी बनाएर दुइटै भाषालाई म गरेर कन्भर्ट गरेर बनाउने विचार सुरु गर्दैछु। अरू केही होइन, नास्ता गरौँ, जाउँ, त्यसपछि आफ्नो काममा अफिसतिर।
ल अब अफिस यहाँबाट मलाई कमसेकम भनौँ न 35 देखि 40 मिनट लाग्छ, अलि स्पिड कुदायो भने। अब यसमा के माइलेज छ र, माइलेज र के स्पिड छ र यो 180को? हुन त अब लगभग लगभग हाई स्पिड गयो भने लगभग लगभग अब हाइवेमा हल्का फुल स्पिड त कुदाउन सक्दैन, लगभग म कहिलेकाहीँ 90 कुदाउँछु। आहा, नस्पति खानुपर्ने चट्ट लाएर अब किन्नुपर्छ शनिबारतिर। जय शम्भु भोलेनाथ रक्षा गरून्। राम्रोसँग जाउँ, राम्रोसँग आउँ, अफिसबाट कामसाम आजको दिन राम्रै होस्, राम्रै बितोस्। जय भोलेनाथ। ल अब let's go अफिसतिर। ल हिमालको कृष्ण मन्दिर पनि आइपुग्यो चोक्कैमै यो। जय श्री कृष्ण। अब कृष्णाष्टमी पनि नजिक नजिक आउँदैछ, जनै पूर्णे पर्सि कडिखानी दिन रक्षाबन्धन। आहा, बचपनाको याद आउँछ है, यस्तोतिर चौरतिर मजाले फुटबल खेल्ने। कुनै दिन आउनुपर्छ यो बच्चाहरूलाई लिएर चट्ट खेल्नलाई टुँडिखेलभित्र।
जाम खुलेन भने ठमेलभित्रबाट छिरेर जानुपर्छ। भगवान् रक्षा गरौँ। हेर अब यिनीहरूले हग्यो भने बाटोभरि फोहोर हुन्छ। यिनीहरूलाई हग्ने ट्रेनिङ चाहिँ कहिले नगराउने भयो। हेर नुहाइ धुवाइ गराएर मकमक बास्ना आउने गरेर हिँड्ने पो हुन्थ्यो त। घोडाको हालत फोहोर बनाएर राखेको छ, डुङ डुङ गनाएर। ल जाउँ, आर्मीहरूको ट्रेनिङ गरेर आयो होला घोडाको, किनभने घोडाको खुट्टा पनि तन्काइरहनुपर्छ क्या बेला बेलामा, नभए त दौडिन एकदम गाह्रो हुन्छ यिनीहरूलाई खोरमा मात्रै राखेर। रानी पोखरी, आहा हा हा हा, जय माताजी। अब आहा हा हा, मजा आयो कम्पिटिसन गर्दा गर्दै। बाइकै बाइक भनेको जाममा त गाडीभन्दा प्रायः धेरै नै बाइकै बाइक थिएछ। हुन त नेपालमा धेरै नै बाइक हुन्छ, किनभने गाडी महँगो छ, किन्न सकिँदैन। इन्डियामा भइदिए मजाले किनिसक्थ्यो मान्छेहरूले। ल अब भने म आफ्नो गन्तव्यतिर जाँदैछु। ल आजको दिन दिनभरि पानी पऱ्यो, अफिसको अफिसमै रहेँ, बाहिर पनि निस्किनु पाएको छैन। अरूभन्दा अब म्याडमको नाइट ड्युटीले गर्दाखेरि अब म्याडमलाई 2 दिनदेखि भेटेको छैन। भाइहरू अब के गर्दैछ हेर्न जानु पऱ्यो, पढाएको छै छैन। अब अरूभन्दा तिनीहरूको चाहिँ एकदम पढाइ चाहिँ एकदमै टाइट गर्नुपर्ने भइरहेछ। अरूभन्दा कान्छो छोरोको पढाइमा चाहिँ अलिकति फेरि अस्तिसम्म कस्तो राम्रो भएको थियो, फेरि डाउन भयो। अब टाइट गर्नुपर्छ। आज गएर म टोटली भोलिको लागि होमवर्क दिनुपर्ने छ र रिचेकिङ गर्नु छ त्यसको फेरि होमवर्कहरू पनि। चस्मा एउटा लिनु थियो, खासै राम्रो चाहिँ रहन्छ। ल कृष्ण मन्दिर पनि हेर्दा हेर्दा आइपुगिसकेँ म त। यो कहिले बन्ने हो थाहा नै छैन, आमा बन्न मात्र प्रक्रियामा छ। बस अब कृष्ण अष्टमी नजिक नजिक आयो, भिडभाड चलिरहेछ। त्यो पर्यटकहरू पनि छ कि हो? ए आज त बङ्गलामुखी है साँच्ची, पूजाआजा पो हुन्छ त साँच्ची, म त बिर्सेर बसिरह। आज बिहिबार हो साँच्ची, सरी सरी सरी, त्यही भएर यो भिडभाड बङ्गलामुखीको हुन्छ। जय श्री कृष्ण। आमामा हिमाडोलमा नि जाम र तरकारी बजार मेहनत गरेका छन् मान्छेहरूले, बार्गेनिङ हुन्छ, के के हुन्छ हुन्छ। सदाबार बजार, सदा बजार, कति ठाउँमा शनि बजार, आइतबार बजार, शुक्रबार बजार हुन्छ, यो सदाबार बजार यतातिर। आज त घर अगाडि पनि चेकिङ छ त, बाफरे बाफ।
ल गोरेटो बाटो आइपुग्यो घरको छेउको। कति आनन्द आउँछ हौ त्यत्रो लामो दूरीबाट आउँदाखेरि, बल्ल सास आनन्दले फेर्नु पाउँछ क्या यहाँ आएपछि त। अफिसभित्र त घाँटी समाते जस्तो, अक्सिजनै नभए जस्तो हुने क्या। घर आएपछि अक्सिजन फ्री पाउँछु मैले। के गर्नु, दुःख गर्नु परिहाल्यो, एक दिन न एक दिन त प्रतिफल पाइहाल्छ नि। छिट्टै एउटा राइडको प्लान मिलाउँ भनेको खै एक्लै होला जस्तो छ अब। ए ढोका खोल न हो एलिस, ढोका खोल न हो। के हो बाबु? यो बत्ती बाल्यो। ओहो चप्पल सप्पल मिलाएर के हो मेरो बुन्टुङ राजा। ओहो मेरो बुन्टुङले मुखमा के हालेको? दाँत दुख्या छ भन्दै अनि के के चपाएर बस्छ? भात खाएको, भात घिचेको, छानुले घिचेको। अनुहार हेर न अनुहार। तँलाई एक किक त हान्नै पर्छ, यस्तो गर्नुपर्छ, निश्चय गर्नुपर्छ। वाह, छेक्न पनि जानिसकेछ। भाग्यो। ल यो भिडियोलाई यहीँ इन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। मेरो त अब घरमा आइपुगेँ, भद्रगोल घर। अहिले म तत्काल केही खर्च गर्दिनँ, जस्तो छ त्यस्तै रहन दिन्छु। बाखै त ल कमेन्ट सेक्सनमा के बताउनुहुन्छ भने बताउनु। अब बिस्तारै यो पहिला म अर्को माथि बनाउँछु म बैठक कोठा, यसलाई रुम बनाउँछु म। मलाई पछि सोचौँला के बनाउने भनेर, माथि बनाउने कि यसलाई बनाउने। माथि कोठा बनाउनु पर्ला, यसलाई किचन रुम बनाउनु पर्ला। पुरा बैठक कोठा र किचन रुम सोचिरहेको छु। केही न केही त आइडिया त अब आउला नि होइन। खर्च यहाँ गर्नुपर्छ क्या, जायज खर्च गर्नु हुँदैन क्या। अहिले म बाइक लिने भनेर सोचिरहेको छु, अब लिउँ कि नलिउँ भनेर धेरै सोचिरहेको छु, हेरौँ बाइक। ल यो भिडियोलाई यहाँ एन्ड गर्छु। Okay, good night, bye bye, bye bye.